के हुन्छ? जाम। ए,
कसले पठाइदिएको?
हिमाल भाइले।
यो हिमालबाटै हो? हाम्रो हिमाल फेरि यस्तो गिफ्टहरू पठाउन एकदम माहिर छ क्या।
ए।
ओहो ल, यो नि पठाइदिएछ।
अनि यो पनि म यो जाम भनेको
ए हो र, डाबर पनि पठाइदिएको रहेछ। एकदम राम्रो प्रोटिनको कुरा पठाइदियो मेरो भाइले। Thank you so much मेरो भाइ, यति धेरै मायाको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
वेदर हेर्नु न, वेदर क्या दामी छ। सो यस फेरि पनि नमस्कार, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ बिहान बिहानै ब्लग स्टार्ट गरेको, किनकि अनि अलि राति धेरै टाइमसम्म बसेको थिएँ, 12:30सम्म बसेको थिएँ। आहा शरीर कस्तो ललाकलुक गरा, त्यो त्यही कारणले चाहिँ अलि बेरसम्म बसेको हो। अनि फेरि आज चाहिँ घाम लाएर हेर्नु नि पुरै च्याक्क छ। अनि फेरि आज म यति चाँडै उठेर भ्लग गर्नुको रिजन चाहिँ म जाने हो घरदेखि अब बुटोलसम्म, बुटोलदेखि चाहिँ अनि फर्किन्छु होला एक दुई दिनमा सायद पनि। अनि के हुन्छ आजै फर्किन त फर्किन्न होला आज चाहिँ। अनि अब के हो कसो हुन्छ त थाहा नै छैन। अब भोलि पर्सितिर फर्किन पनि सक्छु, अनि 2-3 दिनपछि फर्किन पनि सक्छु, या अनि आजै फर्किन पनि सक्छु, निदो त छैन। अनि फेरि आज चाहिँ अनि उठेर ट्याक्क अनि यता आएको। अनि फेरि अब आज चाहिँ जाने, अब 2-3 दिनमा चाहिँ आउँछु होला सायद पनि। अनि कि आजै आउन पनि सक्छु, निदो छैन। अनि फेरि आज सामान पनि पठाइदिनु पोखरा थोरै थोरै सामान पठाइदिनु अनि उस गरेर के सामान त अब अनि मैले भ्लगमा देखाइहाल्छु। बाटोमा चाहिँ मैले पब्लिकमा चाहिँ अलि भ्लग गर्दिनँ नि, गाडीमा हालिदिने बेलामा चाहिँ होइन हल्का गर्छु होला सायद पनि। अनि मलाई नदेखा भयो भने यताउति भएर भए पनि गर्छु होला। अनि गरेछु भने हेर्नु होला, अब गरिनँ भने त मेरो कन्फिडेन्स लेभलै बढेको छैन तपाईँहरूको अनि साथ सपोर्टले गर्दाखेरि त्यो चाहिँ बढ्ने। अनि एकदमै माया आयो भने चाहिँ पब्लिकमा गर्दा पनि मन लाग्छ नि। अनि त्यही भएर चाहिँ अलि अनि उस गरिरहेको छु। अब पब्लिकमा पनि गर्छु गर्नलाई चाहिँ अनि सकेसम्म चाहिँ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चियापानी खाएको छैन, भर्खरै उठ्यो, अनि चियापानी खान्छु। होइन त्यसपछि के कसो हुन्छ हेर्दै गर्नु। Let's see guys, अब एकैचोटि जाने बेलामा रेडी भएपछि भेटौँ है त। गाइस म चाहिँ ट्याक्क अहिले चाहिँ अनि चियापानी खाएर रेडी पनि भइसक्यो। अनि फेरि अब चाहिँ हिँड्न लागेको। अब चाहिँ मेरो आउटफिट देख्न सक्नुहुन्छ ट्याक्क लाएर। अनि फेरि म हिँड्न लागेको। अब चाहिँ अनि उहाँ बसेको थिएँ नि चाहिँ। अब चाहिँ म अनि आज जान्छु, अनि भोलि पर्सि म फर्किन्छु होला। अनि फेरि मैले चाहिँ अनि नास्ता खाएर जाऊँ कि भनेर सोचेको थिएँ, रोटीहरू खाएर भयो भने जाने। अनि फेरि उहाँ गएर बजार तानखेल गएर चाहिँ नास्ता खाएर सिधै बुटोल गइदिउँ भनेर सोचेको थिएँ। अनि बुटोल गएर नास्ता खाए नि हुन्छ होला नि, यहाँ नास्ता खाएर हुन्न र?
जे खानु मन लाग्छ।
मम्मीले चाहिँ रोटी बनाएर दिँदै हुनुहुन्छ। हेलो भन्नु न त।
हेलो,
म जाने यो बोल्दिनँ न दुई चार
राम्रोसँग जाऊ, जे कामलाई जाँदैछौ त्यो काम सफल बनाऊ।
घर। अनि सफल भनेपछि यता पनि भनिन्छ होइन।
सफल बनेपछि बल्ल हामीले पब्लिक गरौँला नि त।
त्यही हो। अब त्यो काम सफल भयो भने चाहिँ मैले अहिले म यहाँ बसेको मैले पब्लिक हान्छु, भएन भने त के लागेर। अनि हाम्रो यहाँ हेर्नु नि पुरै उहाँ क्या दामी तरिकाको यहाँ पुरै झाल दामी भएछ यताको नि। अनि तिनी चाहिँ उता सरे आएछन् बुटोलतिर होइन। अनि फेरि न उसले म पारेको छ, न मौरीले म पारेको छ, न कठौरीले म पारेको छ कि होइन। किनकि मौरीले पारेको भए पनि पोखरा पठाइदिनु हुन्थ्यो होइन। होइन अनि मौरीले के सोचेको थियो भन्दाखेरि चाहिँ मैले गाइस होइन मैले चाहिँ पोखरा भाउजू बिरामी हुनुहुन्छ नि, अनि यस्तो बेलामा चाहिँ अलिकति मह निकालेर चाहिँ अनि ताकैसित यो गोलैसित राखिदिन्छु भनेर सोचेको थिएँ। न कठौरीले म पारे है, कठौरीले नि म पारे छैन कि। अनि उता थियो, अनि यता ल्याएर सारिदिएको मैले चाहिँ, किनकि उता पानीले हानिरहने यता ठ्याक्क भएर चाहिँ अनि मैले उता सारिदिएको अलिकति। अनि अब अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब पारेको भए त मैले पठाइदिन्थेँ पोखरा, भाउजूलाई पठाइदिनु भाउजूलाई सोचिरहेको थिएँ। अनि फेरि पारेको छैन, त्यसै कारणले पठाइदिएन। अहिले चाहिँ अब पछि त के हुन्छ त थाहा छैन। यिनी हेर्नुहोस् हौ, यहाँ आछन्,
उनले त ल्याउने जाउँ हामी त्यही रहन्छ नि।
खुर्सानी यहाँ आछन्।
उता गर्दाखेरि न खुर्सानी यहाँ आयो खसी
कहाँ ए
पानी ल्याएको
सो त यो गाइस अब चाहिँ नास्ता सास्ता खान्छु अनि नास्ता खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि थोरै रोटी भयो के खाएर निस्किनु भन्ने कुरो हो। अब खाएर निस्किन्छु म चाहिँ, खाएर ओरेर निस्केपछि चाहिँ खाए जस्तो चाहिँ हुन्न नि। सो त्यही कारणले चाहिँ खाएर निस्किन्छु। अनि आगो निभाउनु लाग्यो, यहाँ खसे आएछ। अनि सो त्यही कारणले चाहिँ आगो निभाउनु लाग्यो, भित्र आगो लैजाँदाखेरि खसे आयो कि कुलो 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 केही गर्दैन। सो त्यही गाइस अब खान्छु ओर्छु अनि निस्किनु बेलामा एकैचोटि भेटौँला है। रेडी भइसक्यो, अब ब्याग पनि रेडी पारेँ हो। अब चाहिँ खाएर ओरेर निस्किनु बेलामा एकैचोटि भेट्छु। सो गाइस म चाहिँ अहिले चाहिँ नास्ता सास्ता खाएँ अनि फेरि ब्याग निकालिसकेँ अनि फेरि निस्किनु पर्ने हुन्छ। गाडी गराइदिनु भनेको गाडी चाहिँ हुन्छ माथि अनि प्लेन आइसक्यो। अनि आजको हेर्नु पनि पुरै घाम लागेको छ। अनि बुटोल त एकदमै गर्मी होला बुटोल चाहिँ। अनि हाम्रो आँप हेर्नु पनि पुरै आँप क्या दामी कत्रो ठुलो दानो भइसक्यो हेर्नु त। अनि
मान्छे नै ज्यादा थाहा हुन्छ ब्याकअप गर्छ हुने नहुने भनेर।
तानसेन कति बज्छ र म त तानसेन चाँडै निस्किनु रहेछु। त्यही हो अब निस्किनु पर्ने हुन्छ, निस्किनु त 8:15 भएको। के के गर्ने मम्मी? हजुर
त्यहाँबाट बस्छ
म त
काट्छ उता बाबुसँग पाँच जाने भन्नु पऱ्यो।
नै माथि गयो भने भयो,
माथि
माथि उसकोमा नै तल बसेको सिमरा पनि भयो।
बुढाहरू
फोन गर्दा गर्न सिधै। ल त्यही हो गाइस, अब निस्केपछि भेटौँला है त।
नो स्टप बुढो सुरुकाही।
सो गाइस म चाहिँ निस्किसकेको अनि फेरि गाडी आइसकेँ। मम्मी फोन गरिदिनु न तल जान्छु भनेर म। सो गाइस म चाहिँ निस्किसकेको अनि फेरि गाडी आइसक्यो। कुद कुद म चाहिँ गाडीभन्दा पहिला पुग्नु पर्ने हुन्छ। सो त्यही कारणले चाहिँ अब एकैचोटि उतै गएर भेटौँला है त। अब भ्लग गर्दै जाँदाखेरि ढिलो पनि हुन सक्छ। त्यही अब गर्दै निस्किसकेँ, अब उतै गएर एकैचोटि भेटौँला। Let's see है त गाइस। सो गाइस म चाहिँ निस्किसकेको, गाडी चाहिँ माथि रहेछ धन्न। अब चाहिँ म तल जानुपर्ने हुन्छ। त्यही हो अब उतै जान्छु अनि उतै गएर एकैचोटि भेटौँला है त गाइस। के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त। भ्लग एकदम राम्रो हुनेवाला छ। अनि सामान पनि किन्न उतै हेर्दै गर्नुहोस् के कसो हुन्छ है त।
ल है गाइस, यहाँ चक्की चक्की क्वालिटीमा ट्याग लाएर दामी छ ल, चक्की क्वालिटीमा चक्की चक्की दामी छ ल। हिमाल भाइ ल, यहाँ चक्की चक्की क्वालिटीमा ट्याग लाएर दामी छ ल, चक्की क्वालिटीमा चक्की चक्की दामी छ ल। हिमाल भाइ ल, ट्याग लाएर कस्तो छ गाइज चक्की क्वालिटीमा। ए के हो यो फ्लास हान्दा नि, ल भाइ ट्याग लाएर ल।
सो गाइस हामी चाहिँ नास्ता खान आएको हेर्नुहोस्। अनि दिउँसो भ्लग गरेको छैन, अहिले चाहिँ पढ्दैछु। अनि चाहिँ हामी नास्ता खान आएको बाहिरमा। हेलो हेलो। अनि हामीले चाहिँ मोमो अनि लगभग 15-20 मिनटपछि आएको हामी चाहिँ एउटा एकैचोटि आएको खाने।
हामी चाहिँ उतै गएर भेटौँ न त let's get guys. खाना खाने हो। अनि त्यसपछि चाहिँ एकैचोटि सो गाइस हामी चाहिँ अहिले चाहिँ छतमा छौँ, भाइ नै आयो अहिले चाहिँ छतमा। म चाहिँ एक्ला एक्लै थिएँ, एउटा दाइ हुनुहुन्छ अगाडि चाहिँ, अनि म चाहिँ एक्लै थिएँ भनौँ। अनि चाहिँ यिनी बोरा चढाउँदा ओर्दा पुरै पाइन्ट बिगार्दै हात हेर्नु पुरै यस्तो भएको नि, हात पनि धुनु भएको छैन हौ मैले त, हात पनि धोएको छैन, हात पनि धोएको छैन। जुत्ताको हालत त्यस्तो झन् गम्भीर छ। अनि अब चाहिँ कहाँ लगभग 10-15 मिनटमा चाहिँ घर पुगिन्छ होला सायद। भिडियो बनाउनु मैले हाल्छु बनेन भने त के लाएर अब बनेसम्म चाहिँ हाल्छु मैले उताको भिडियो पनि। अनि उताको भिडियो पनि यो भ्लगमै आउँछ, तर अगाडि अगाडि राख्छु कि पछाडि राख्छु भनेर अनि एडिट गर्ने बेलामा थाहा हुन्छ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि हामी चाहिँ अझै घर पुग्नलाई 10-15 मिनट लाग्छ होला सायद पनि, 15-20 मिनट लाग्छ। अब यिनी बोरा झार्न पर्छ। अब चाहिँ अलिकति झार्दै झार्दै जाँदाखेरि चाहिँ एकछिन टाइम लाग्छ, नभए त 5 मिनट 10 मिनट आउँछ। यिनीबाट 20-25 मिनट लाग्छ। अब चाहिँ फेरि फेरि घरतिर गएर भेट्नु लाग्छ। एकैचोटि पहिला गाडी चाहिँ झर्छु, अनि गाडी चाहिँ घर सामान। सो गाइस म चाहिँ घर आइसकेँ, गाडीदेखि चाहिँ झरेँ भनौँ होइन, किनकि यत्रो सामान छ होइन, पछाडि ब्याग पनि छ होइन, तर पनि कोही आउनु छैन। एउटा हातमा मोबाइलै छोपेर हिँडेको छु होइन, धेरै बेर त ब्लग गर्दिनँ होइन, धेरै गरेँ त 2-3 मिनट हो, 1-2 मिनट हो, किनकि गर्न पनि सक्दिनँ, हातमा एउटा औँलाले मात्र थामेको छु होइन, सबै चिज छ होइन। त्यही हो, अब एकैचोटि घर गएर भेटौँ न, घर पनि आइसकेँ। अनि फेरि घर गएर उता पोखरा पनि फोन गर्नुपर्ने हुन्छ, त्यो गाडीलाई फोन गर्न होइन सामान आयो कि आएन भनेर। त्यही हो, अब एकैचोटि घरतिर गएर भेटौँ त। सो गाइस म चाहिँ ठ्याक्क अहिले चाहिँ घर पनि आइसकेँ। अनि घर आएर चाहिँ के फाल्न
कति खानुपर्छ भाइ? एक दर्जन केरा ल्याएको मम्मीले खाइदिइसक्न भन्न।
एक दर्जन केरा ल्याएको खाइदिइसक्न हेर्नु त, एक दर्जन केरा एक्लै भ्याउन, त्यसैमा यति मोटी हुन र हो कि होइन?
हो त नि।
अनि बिहान गएको साँझ आएँ कस्तो लाग्दैछ?
छोराहरूलाई बिहान शुभ यात्रा भन्दै पठाएको त छोरो फर्केर आयो।
होइन, काम नभएपछि त आउन त पऱ्यो नि, के उहाँ बस्ने त बेकारमा पैसा खर्च गरेर बस्नुभन्दा त अब होटलमै उस भइन्छ।
केही भएन, काम त भयो।
अनि त्यो भएर आएको आउन चाहिँ धन्न बाटैमा काम भएन भनौँ एउटा, होइन काम भएको भए त होइन उता चाहिँ गइन्थ्यो जो काम चाहिँ एक्कासी नआउने भन्नु बिहान चाहिँ। अनि त्यहाँबाट के काम हो भनेर त अब पछि नै सुनाउँछु मैले त्यो चाहिँ। अब यहाँ चाहिँ मुख धुनुपर्ने हुन्छ, हात खुट्टा मुख केही पनि धोएको छैन। अनि लगभग आधी एक घन्टा भयो आएको चाहिँ। हेर्नु न ठ्याक्क जनाले चाहिँ होइन बादल सादल केही पनि छैन। माथि रुममा जान्छु अनि एकछिन बस्छु। अनि लास्टको भएको छ गाडीमा त्यस्तो छतमा आएको, त्यही कारणले म चाहिँ निस्किन्छु माथितर्फ। मम्मी मम्मी ए मम्मी
यहाँ हेर्न, धन्न गोल्ली बराबर माथि रहेछ, नभए त उतै पुग्ने।
के भएको आज?
है।
सो गाइस आज चाहिँ हावा, यो चाहिँ हावा लाग्यो थियो, हेर्नु न पुरै हावाले यो प्लास्टिकहरू यो पुरै टिनमा झारेको थियो। अनि उहाँ मैले चाहिँ टिन कुचुक्किहाल्छ भने ऊ यहाँ झिमो होइन त्यति मात्र गएको छ टिन चाहिँ, अरू ठाउँ चाहिँ गएको छैन। त्यतिले गर्दाखेरि चाहिँ पानी छिरेर चाहिँ अनि यो प्लास्टिक राखेको। अनि कुनै दिन अब कमाइएछ भने आफूले फेरम लागेर, नभए त अब सबै त्यस्तै त्यस्तै नै छ। मम्मीले कमाउनु पर्छ, बाबाले कमाएर नि हुँदैन। मम्मी पनि थोरै नै छ कमाइ, अब म बाबाको नि उति थोरै नै छ, थोरै छ। सो त्यही कारणले फेर्न पनि मिलेको छैन, घरको टिनहरू यताउति भएको छ। अब कुनै दिन कमाइएछ आफूले भने अब चाँडै चाहिँ फेरम लागेर अब कमाइन्छ भने अब त्यही प्लास्टिक त ढाल्ने, ए गर्ने ऊ गर्ने हो। अनि मैले चाहिँ यो रुमको चाहिँ हटाउँछु भनेको छु यो पनि, अनि किनकि यो अलि नराम्रो नराम्रो देखिरहेको छ। अनि यहाँ पनि कलर हान्छु, यो चाहिँ निलो बनाउँछु भनेर सोचेको थिएँ। पहिला चाहिँ निलै थियो, मैले होइन जान्ने भएर रातो देखिन्छ राम्रो देखिन्छ भनेर चाहिँ लिपेको त्यो यो रातो माटा लिपेँ। अनि पुरै यस्तो कलर आइदिरहेको कि, अनि यस्तो झ्याउ भइदिरहेको नि, अब त्यस्तो त्यस्तै नै भइरहेछ। अनि त्यही हो गाइज। अब अनि एकछिन चाहिँ बस्छु, मोबाइलमा चार्ज पनि छैन, चार्ज लाउनु पर्ने हुन्छ, मोबाइलमा चार्ज लाउँछु उठ्छु। अनि एकछिन सुत्छु होला सायद पनि, लास्ट थके लागेको छ, उता पोखरा नि फोन गर्न छ। पहिला चाहिँ यो भ्लग उतारेर चाहिँ फोन गर्छु पहिला चाहिँ, कता हुनुहुन्छ के हुनुहुन्छ भनेर। अनि चाहिँ बल्ल गर्नुपर्ने हुन्छ। मम्मी तपाईँले यो चार्जर निकाल्यो? मैले बिहान चार्जरै लगाइन्छु, सो गाइस मैले चाहिँ चार्जरै लगाइन्छु यार। यहीँ कुर्सीमा थियो कि, त्यही सर्टसित कुर्सीमा राखेँ आएछु। धन्न उहाँ चाहिँ बसेन्छु, नभए चाहिँ मलाई टाइप सीको चार्जर चाहिँ खासै होइन कसैकोमा नि हुँदैन अहिले चाहिँ। होइन भए पनि अब अरूको चार्जर लाउनुभन्दा आफ्नै लाउनलाई अलि होइन उस पनि हुन्छ। सो त्यही कारणले चाहिँ होइन मैले चाहिँ धन्न लगाइन्छ, धन्न आएँ फर्केर भनौँ होइन, नभए त मलाई त दिमाग खराब हुन्थ्यो, मोबाइल चार्ज नहुने ए एक थोक एक थोक भएर चाहिँ दिमाग खराब हुन्थ्यो, झन् मोबाइलकै काम हुन्थ्यो कति कुरा। सो त्यही कारणले चाहिँ अब मोबाइलमै नभए यस्तो झ्याउ हुन्थ्यो नि। त्यही हो गाइस, अब एकछिन रेस्ट गर्छु, अनि रेस्ट गरेर एकछिनमा खाना खाने बेलातिर भेटौँ ल। अनि उता पनि फोन गर्छु, फोन गरेर अनि ट्याक्क भ्लग गर्नुभएको रहेछ भने चाहिँ भ्लग यही भिडियोमा हालिदिन्छु। भ्लग गर्नुभएको हुन्छ भने चाहिँ मैले अब जे छ त्यही हेर्नु भ्लग अब कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अब मैले के पठाइदिएँ भने भ्लग यहाँ हाल्यो भने चाहिँ तपाईँहरूलाई थाहा भइहाल्छ, यदि हाल्दिनँ भने उता क्रेजी भ्लगमा हाल्नुहुन्छ होला दाइ भाउजूले, यसो गएर हेरिदिनु होला उता पनि क्रेजी भ्लगमा। अनि यता आएको यता चाहिँ थोरै भिडियो आउन सक्छ, उता चाहिँ लगभग धेरै नै आउन सक्छ, कति गर्नुहुन्छ भन्ने हुन्छ उता चाहिँ सायद पनि गर्नुहुन्छ होला। अनि के के पठाइदिएँ होइन अनि के गरेँ भन्ने कुरा हुन्छ। म पनि खासै पोखरा जानु पाएको छैन, त्यही भएर चाहिँ भाउजूको त्यस्तो उस हुँदाखेरि चाहिँ होइन त्यही एक दुई चारवटा सामान चाहिँ पठाइदिएको थिएँ। अब त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नु, एकछिन रेस्ट गर्छु अनि उता पनि फोन गर्छु। अनि एकैचोटि अब खाना खाने बेलातिर भेटौँ है त गाइस, let's see है त।
गाइज, अनि हामीलाई चाहिँ हिमाल भाइले चाहिँ पाल्पादेखि सामान पठाइदिएको रहेछन्। अनि रहेछन् भन्दा नि हामीलाई भन्न चाहिँ भनेको थियो सामान आउँछ भनेर, बट हिमाल भाइले चाहिँ खोल्ने बेलामा चाहिँ भिडियो बनाउनु है, के भन्छ अरे, खोल्ने बेलामा चाहिँ भिडियो गराउनु है भाउजू, त्यहाँभित्र अरू सामानहरू पनि छ भन्थ्यो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ सामानहरू लिएर आइसकेँ। ओहो मम्मी, सन्तोष राम्रो गर्ने
के रहेछ? मेरो नामै हो र पहिला मेरो पनि के रहेछ सोध्थ्यो।
होइन। Thank you so much for choosing use don't के हो टु ए इन्स्टाग्राम लेख्यो नि त यहाँ त।
पहिला पुरा त पढ न।
अँ त्यही नै लेख्यो कि गाइस, यो त कहिले नआउला फुल हो नि त। Thank you so much, thank you.
कस्तो राम्रो है, कहिले पनि नओइलाउने फुल।
ए मम्मी जाम।
के हो नि त? ए ए
ए ए
के अरे नितुलाई मैले नदिए जस्तो बनाउने के झगडा लाउने के हो र?
हामीले हो त कस्तो
भन्ने आउँछु त मैले नि लास्ट।
भन्यो जाम भने मकै बोलिदिन हाँसी।
आडेका
ओइ।
म चाहिँ यसको बेसरी बसेको चाहिँ, but thank you so much for lovely gift, thank you so much baby, thank you so much.
धेरै धेरै धन्यवाद।
त्यो के अरे च्यावनप्रास हो कि के?
के गर्नु
Thank you so much guys. मैले चाहिँ सुरुमै
बेबीको लागि के छ बच्चाले हाने हो, त्यही भएर हो।
होइन कि मम्मी, टोक्दा नि हान्छ नि यो।
खाँदैन पनि खाँदैन नि त्यो।
गाइस अब जसको लागि पठाइदियो पनि thank you so much. Himal भाइले चाहिँ खै एउटा बहिनी हो कि को हो, तपाईँको लागि सामान पठाइदिएकी छिन्, भ्लग गर्नु या केही भन्नुभएको थियो, हिमाल भाइले मात्र होला सायद। Thank you so much Himal भाइ, अब त्यति टाढाबाट माया गरेर यसरी पठाइदियो, खानु मन लागेको भनेको पनि
त्यो रोज देख्दा एउटा भिडियो आयो क्या त्यस्तो छ।
यहाँ
के भन्छ अरे, thank you so much.
यहाँ म हेर।
Guys म चाहिँ मेरो बुवालाई सरप्राइज दिन्छु कि
जानु जानु
बेसरी बोलाउन सुन्नु
गाइस, सुनिन्छ नि त बाहिर सुन्छ नि त गाइस। अनि सन्तोषलाई चाहिँ ए के भन्छ अरे आकृति बोलाउन गएँ।
जानु ढोका पछाडि लु।
ढोका
बत्ती बाल
तिमीलाई त्यो ढोका क्याच खोल्दा क्याच के हुने फेरि
यहाँ।
यहाँ हाँस्दा हाँस्दा कि
यहाँ यहाँ।
कसले पठाइदिएको यो?
हिमाल भाइले
हिमालबाटै हो। हाम्रो हिमाल फेरि यस्तो गिफ्टहरू पठाउन एकदम माहिर छ क्या।
ए
ओहो ल यो नि पठाइदिएछ।
अनि यो पनि च्यवनप्रास।
म यो जाम भनेको कुरा।
ए हो र डाबर पनि पठाइदिएको रहेछ। एकदम राम्रो राम्रो प्रोटिनको कुरा पठाइदियो मेरो भाइले। Thank you so much मेरो भाइ, यति धेरै मायाको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
So guys, this is the next day. अनि फेरि आज चाहिँ म हिजो पनि भ्लग गरिनँ किनकि सामान पुग्यो होइन। अनि फेरि भोइस मेसेज गर्नुभएको थियो थोरै होइन, thank you so much भन्दै होइन। अनि मलाई भ्लगहरू केही पनि आएको थिएन। अनि आउला कि नआउला पनि थाहा थिएन होइन। अनि म भाउजूलाई गर्नु चाहिँ भनेको थिएँ, हस् चाहिँ भन्नुभएको थियो। अब होइन बिजी भएर कतै गर्नु भएन कि होइन, केही भएर गर्नु भएन कि जस्तो लागेको थियो। अनि मैले थोरै होइन क्लिप चाहिँ भाउजूको लगभग सबै चाहिँ भनौँ होइन, मैले पठाएको जति भ्लग चाहिँ होइन त्यो मैले तानेर मैले मेरो भ्लगमा हालेको छु। अनि म कुनै होइन तपाईँलाई चाहिँ नराम्रो लाग्ला कुनै वेमा होइन, किनकि अब मैले होइन त्यही भ्लगको लागि सामान पठाएको कतिजनाले भन्छ कि यो नेगेटिभ कमेन्टले फेरि यस्तो चित्त दुख्छ नि होइन, पहिले नआओस् भनेर चाहिँ यो कुरा भन्दैछु होइन। किनकि मैले चाहिँ एउटा मनदेखि मलाई चाहिँ भाउजूलाई पठाइदिनु मन लागेको थियो होइन। अनि मैले मात्र पनि होइन होइन पठाएको नि होइन, त्यो पछि भ्लगमा खुल्छ कुनै दिन न कुनै दिन, मैले मात्र पठाएको नि होइन, अरू एकजनाले पनि होइन मलाई पठाइदिनु भन्नुभएको थियो होइन। नाम चाहिँ कृपया नलिनु भन्नुभएको थियो होइन। त्यसपछि चाहिँ भ्लगमा चाहिँ होइन मैले त्यहाँ पनि भनेको थिइनँ, भाउजूले चाहिँ नानी भन्नुभएको छ होइन, नानी सानी चाहिँ होइन, अनि त्यो चाहिँ अरू नै हो होइन। अब तपाईँ चाहिँ अरू भन्दा बित्तिकै होइन कतिजनाले चाहिँ होइन होइन सोध्नुहुन्छ होइन होइन गर्लफ्रेन्ड हो क्या भनेर सोध्नु होला होइन, त्यो पनि होइन। अनि तपाईँलाई को हो भनेर चाहिँ होइन मैले नाम नलिनु भनेको भएर चाहिँ नाम लिइनँ, तपाईँहरूको गेसभन्दा होइन बाहिर नै हुनसक्यो होइन। अनि फेरि मैले कृपया चाहिँ होइन प्लिज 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 होइन नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। मैले चाहिँ होइन दाइ भाउजूलाई पनि सोधेको छैन होइन। अब होइन भ्लग त्यो क्लिप निकालेर हालौँ कि नहालौँ भनेर पनि सोधेको छैन। मैले चाहिँ जस्ट होइन निकालेर अहिले निकालेर एडिट हानेर भ्याएपछि चाहिँ यो भ्लग गर्दैछु होइन। अनि फेरि आज चाहिँ घाम पनि डुबिसक्यो होइन, घाम डुब्ने बेलामा अब भ्लगको होइन इन्ड हान्न आएको अनि मात्रै इन्ड हान्न मात्रै आएको। मम्मी पनि हुनुहुन्न घर अनि बाबा पनि हुनुहुन्न। अनि फेरि हिजो बुटोल जाने भनेर अनि खासमा बुटोल जान्छु भनेर गएको अनि तर चाहिँ होइन केही प्रब्लमले गर्दाखेरि गइनँ। अब केही काम नभएर चाहिँ अब पछि जान्छु, कहिले जान्छु त थाहा छैन। अबको अलि देशपछि चाहिँ म जान्छु होला सायद पनि, बुटोल काम हुने बित्तिकै जो लगभग म चाहिँ 18तिर जान्छु कि 18-19तिर कहिले जान्छु भन्ने छ। अनि 18 गते गएर 19 पछि होइन जान्छु कि 19 गएर चाहिँ त्यस्तो गरेर जान्छु। एक दिन न एक दिन त जान्छु नै, किनकि बुटोल जाने एकदमै जरुरी काम छ। अनि बुटोल जाने आउने जाने काम छ। होइन लगभग अलि दिन बुटोल गएर एक दिन बस्ने फेरि आउने, दुई दिन बस्ने फेरि आउने, त्यसै गरेर होइन जाने आउने काम परिरहेको अहिले चाहिँ। होइन के काम हो त्यो चाहिँ सक्सेस भएपछि मात्र भनौँला होइन। अनि फेरि हाम्रो टमाटरहरू हेर्नु न पुरै टमाटरहरू राम्रो भएको अहिले चाहिँ, यिनी कस्तो नराम्रो थियो, अहिले चाहिँ यत्रो बुटाहरू भइसकेको छ। अनि चाहिँ होइन सेबीहरू अनि यो अर्को सेबीहरू नि छ होइन। यो चाहिँ फलो भयो भने चाहिँ कमसेकम होइन म पोखरा फेरि जाने बेलामा म फलो भयो भने चाहिँ पोखरा म लगिदिन्छु नै होइन। किनकि मैले यहाँ फलेको चिजहरू चाहिँ होइन झ्याप्प सकेसम्म चाहिँ मैले पोखरा पठाइदिने कोसिस नै गर्छु, किनकि एउटा मेरो फ्यामिली सरह नै हो होइन। अनि फ्यामिलीलाई जे गर्छु नि मैले त्यो पोखरा पनि गरेर नै हुन्छु, किनकि पहिला चाहिँ नभेट्दासम्म चाहिँ होइन नभेट्दा पनि पठाइदिएको थिएँ गिफ्टहरू चाहिँ। एउटा गिफ्ट चाहिँ मैले पहिलोचोटि पठाएको थिएँ, यो चाहिँ सेकेन्ड गिफ्ट भनौँ होइन। अब भएको बेलामा पठाउने हो। अब सबैलाई पनि अब क्रेजी फ्यामिलीमा कतिजना चाहिँ छुट्नुहुन्छ, अब कतिजनाकोमा होइन अब होइन म्यानेज गर्न पनि पैसाहरू गाह्रो हुन्छ। अनि अब सबैकोमा हुँदाखेरि मिल्दाखेरि चाहिँ पठाइदिन्छु। अनि फेरि आज मोटी दिदीको बर्थडे, ह्याप्पी बर्थडे टु मोटी दिदी। मोटी दिदी भन्नाले नि अब प्रतीक्षा दिदी, अनि ह्याप्पी बर्थडे टु प्रतीक्षा दिदी। अनि नाम चाहिँ यो निकनेम राखिदिएर सबै याद आउने कि। अनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि अब अहिलेको बर्थडेमा चाहिँ आउन पाइनँ, अब अर्को बर्थडेमा चाहिँ कमसेकम अर्को बर्थडेसम्म चाहिँ आउँछु होला सायद पनि। अनि अहिलेको बर्थडेमा चाहिँ भाइको के छ भन्ने कुरा चाहिँ थाहा नै छ, अनि त्यही भएर आउनु पाइनँ। उता बुटोल जाने भएन, बुटोल नगएपछि आउला भन्नुहुन्छ होला सायद पनि। अनि बुटोल चाहिँ गइनँ, बुटोल नगए पनि यता आउने काम पऱ्यो कि। अनि अब त्यो भएर चाहिँ आउनु पाइनँ, नभए चाहिँ म हिजो पोखरा चाहिँ अनि त्यो गिफ्ट नै लिएर जान्थेँ। अनि त्यो गिफ्ट चाहिँ अब होइन सबैलाई नै हो, अल अफ क्रेजी टिमलाई चाहिँ भनौँ, अब भाउजूहरूलाई। अनि अब त्यो छुट्याउने कुरै हुन्न कि त्यहाँ गएपछि चाहिँ अनि सबैजनालाई चाहिँ हुन्छ भन्ने त्यो थाहा छ। अनि एउटा क्रेजी फ्यामिली भनेको एउटा मिलेको उस नै हो। अनि अब यो त्यो भन्ने हुने होइन, अनि सबैले खानुहुन्छ, त्यहाँ दोष हुन्छ, खाने चिजहरू सबै थियो। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ हिजो त्यो चाहिँ मेन भनेको अब भाउजूलाई दुईजना प्रेग्नेन्ट नै हुनुहुन्छ। अनि फेरि डेरी मिल्क पनि मैले पठाइदिएको, डेरी मिल्क त सबैले नै खानुहुन्छ। अनि च्यवनप्रास चाहिँ अनि त्यो बेलामा चाहिँ अब अलिकति उस हुन्छ भने चाहिँ मलाई भन्यो अरूले पठाइदिने भनेर मैले त्यो सामान किन्न राखेर चाहिँ हालेको थिएँ। अनि मैले चाहिँ काफल पठाइदिनु भनिराख्नु भएको थियो, मलाई भनेर भएको थियो एकचोटि चाहिँ। अनि मैले चाहिँ अनि त्यसपछि चाहिँ ल हुन्छ है भाउजू म जाने बित्तिकै हालिदिन्छु भनेको थिएँ। अनि फेरि मैले हाल्ने थिएँ, मतलबै छैन मलाई, किनकि अनि जे चाहियो भन्नुहुन्छ यहाँ भएको चाहिँ मैले पठाइदिन्छु नै। अनि अबको दिनहरूमा पनि अनि सधैँभरि अनि त्यही हो, भाइलाई माया गरिराख्नुहोस् सधैँभरि। अनि दाइहरूले कहिले पनि अनि नबिर्सिनु होला, अनि भाइले चाहिँ कहिले पनि बिर्सिन्न। अनि अब यो चाहिँ एउटा भनेरै भनेर हो, अनि सधैँभरि लाजो। अनि अब पोखरा चाहिँ कति उसमा आउन मिल्छ, कति उसमा आउन मिल्दैन। अनि बोलाउनु भएन भने पनि होइन, किनकि बोलाउनु अब हरेक उसमा आफै नै जाने हो। उसमा चाहिँ अब एउटा क्रेजी स्क्वाडको भएपछि चाहिँ होइन, स्क्वाडकोमा हिँड्ने डुल्ने भएपछि चाहिँ अब आफै जाने नै हो। अनि अब मिल्दाखेरि आउँछु नै, अब नमिल्दाखेरि चाहिँ अब त्यही मिलेन भन्नु होला, अब मिलेन र आएनन् भनेर सम्झिनु होला। अब मिल्दाखेरि चाहिँ आउने नै छु अबको दिनहरूमा पनि। अनि त्यही हो। अनि once again happy birthday to you Pratiksha दिदी। अनि सधैँभरि हाँसी खुसी बसेको देख्न पाइयोस्, अनि अझै प्रगति भएको देख्न पाइयोस्, युट्युब लाइनमा पनि अरू कुराहरूमा पनि प्रगति हुँदै गएको देख्न पाइयोस्। अनि एउटा अनि युट्युबर भएर राम्रो भएको अझै देख्न पाइयोस्, अझै हुन त हुनुहुन्छ नै, अझै बढी भएको देख्न पाइयोस्। अनि अबको दिनहरूमा भाइलाई पनि नबिर्सिनु होला। अनि अब बर्थडेमा त आउन पाइनँ, अब अर्को बर्थडेमा आउने नै छु। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग पनि इन्ड हान्छु मलाई, धेरै बेर पनि नगरौँ होला, किनकि घाम डुब्न लागिसकेको छ। अनि त्यही हो गाइस, अब भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि पोखरा पनि गिफ्ट पठाइदिएकोमा त तपाईँहरूलाई कस्तो लाग्यो अनि प्रतिक्रिया दिनु होला। अनि फेरि को मान्छेले अनि अरू चाहिँ गेस गर्नु होला, अझ एकजना मैले मात्र नि होइन, अझ एकजनाले हो। अनि कसले पठाएको भनेर तपाईँहरूले गेस गर्नु होला। टिकटकतिर नि यो भिडियो क्लिप हालिदिने नै छु, अनि हालिदिन्छु होला सायद पनि होइन। अनि मेरो चाहिँ 2K subscriber पनि पुग्न लागेको छ। अनि प्र्याङ्क भिडियो पनि आइसकेको छ, प्र्याङ्क भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि 2K subscriber आज प्र्याङ्क भिडियो आउँदैछ, यो चाहिँ भोलि पर्सितिर आउँछ कि कहिले आउँछ होला यो ब्लग चाहिँ एडिट हान्न बाँकी नै छ। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब पोखरा छिट्टै नै जान्छु अनि मिलेसम्म। अनि thanks for watching my video, love you all guys, Jay Nepal, bye bye, love you all.